निष्कासित गर्ने 5 जना नेतालाई वामदेव गौतमले गरे जवाफी कारबाही। पहिरोमा पुरिँदा 5 थरमा एकै घरका 3 जनाको मृत्यु। युवा सङ्घद्वारा राहदानी विभाग घेराउ। विनोद शाही हत्या प्रकरणमा पञ्चदेव वलीकी मेयर चलाउने सहित 7 जना पक्राउ। विपदका घटनाबाट 2.5 महिनामा 101 जनाको मृत्यु। जेलमा रहेका रेशम चौधरीलाई गठबन्धनमा ल्याउन शीर्ष नेताहरूको कसरत। छुट्टै भेला गर्ने डाक्टर बाबुराम भट्टराई पक्षको तीव्र तयारी, यस्ता छन् 3 विकल्प। माओवादी बैठकमा फेरि कम्युनिस्ट एकताको विषय प्रवेश। गठबन्धन भन्दा भन्दै चुनाव चिन्ह बिर्सने दिन आइसकेको माओवादीका यी नेताको भनाई। 10-15 दिनभित्र पासपोर्ट जिल्लामै पाउने व्यवस्था मिलाइएको राहदानी विभागको भनाई। परराष्ट्र मन्त्रालयले भन्यो, एसपीपीमा सहभागी नहुने निर्णय अमेरिकालाई पठाउन बाँकी नै छ। केएमसी स्कुलमा मृत भेटिएकी रमाको शव अझै उठेन, हत्या भएको आफन्तको दावी। काङ्ग्रेस इमान्दार नहुँदा नतिजा प्रभावित भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। पदाधिकारी तत्काल टुङ्ग्याउन प्रचण्डलाई दबाब दिँदै माओवादीका केन्द्रीय सदस्यहरू। महँगीले सतायो, राहदानीले रुवायो भन्दै युवा सङ्घको भीषण प्रदर्शन। दैलेखमा केन्द्रबिन्दु भएर भूकम्प। चुनाव अघि नै एमाले र नेकपा यसबीच एकता हुन सक्ने। महन्त ठाकुरलाई केपी शर्मा ओलीको प्रस्ताव, गठबन्धन गरेर चुनावमा जाउँ। ईश्वर पोखरेलको क्षेत्रमा रन्जु दर्शनाको उम्मेदवारी घोषणा भएपछि नेकपा एमाले आत्तिँदै। भारतले नेपाललाई दियो 75 एम्बुलेन्स र 17 विद्यालय बस उपहार। प्रचण्डसँगको भेटबारे राजेश हमालको खुलासा। राजनीतिमा प्रवेश गर्न लागेको होइन। परराष्ट्र मन्त्री खड्का चीन भ्रमणमा जाने। डाक्टर बाबुराम भट्टराईलाई माओवादीमा फर्काउन कुराकानी चलिरहेको छ, नेता देवेन्द्र पौडेलको भनाई। प्रधानमन्त्री देउवाको अमेरिका भ्रमणबारे परराष्ट्रले भन्यो, तयारी पुगेपछि तिथिमिति घोषणा हुन्छ। र एकाएक भयो निकै डरलाग्दो खुलासा। 3 करोड नेपाली जनताहरूलाई सरकारलाई निकै ठुलो धोका दिँदै परराष्ट्र मन्त्रालयले भन्यो, एसपीपीमा सहभागी नहुने निर्णय अमेरिकालाई पठाउन बाँकी नै छ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत गठबन्धन सरकारले नेपाली जनताहरूलाई निकै झुक्क्याउँदै आएको खुलासा भएको छ। परराष्ट्र मन्त्रालयले अमेरिकी सेनाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सहभागी नहुने सरकारको निर्णय अमेरिकालाई पठाउन बाँकी नै रहेको बताएपछि नेपाली जनताहरूलाई नेपाल सरकारले धोका दिएको खुलासा भएको हो। आइतबार आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले सरकारको निर्णयमाथि अध्ययन भइरहेको बताएकी छिन्। सरकारले एसपीपीमा सहभागी नहुने भनी गरेको निर्णय अमेरिकालाई पठाउन परराष्ट्र मन्त्रालयमा पठाएको छ। परराष्ट्र मन्त्रालयले पनि सरकारको निर्णय प्राप्त भएको तर अमेरिका पठाइ नसकेको प्रवक्ता लम्सालले बताएकी छिन्। पहिले हामीबाट पत्रचार भएको होइन, यसबारेमा अध्ययन भइरहेको छ। पठाउने भन्ने बित्तिकै हुँदैन, पहिले के के भएको थियो भन्ने विषयमा पनि बुझ्नुपर्ने हुन्छ, प्रवक्ता लम्सालले भनिन्। उपयुक्त समयमा नेपाल सरकारको निर्णयलाई डिप्लोम्याटिक च्यानलबाट पत्रचार गर्नेछौँले बताएकी छिन्। दर्शक महानुभावहरू, अन्तत नेपाल सरकारले केही दिन पहिला अमेरिकालाई पत्रचार गरिसकेको भनेर बताएको हो। गत जेठमा नेपाल एसपीपीमा सहभागी भएको विषय सार्वजनिक भएपछि चौतर्फी विरोध भएको थियो। त्यसपछि सरकारले एमसीसीमा सहभागी नहुने भनेर अमेरिकालाई जानकारी गराउने निर्णय गरेको थियो। दर्शकबिन, यसैबीच यता काङ्ग्रेस इमान्दार नहुँदा नतिजा प्रभावित भयो भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेससँग रुष्ट बनेका छन्। नेकपा माओवादी केन्द्रले पार्टीभित्रैबाट भएको अन्तर्घात र गठबन्धनका कारण लक्ष्य अनुसार नतिजा आउन नसकेको निष्कर्ष निकालेको छ। गठबन्धनमा पनि विशेष गरी काङ्ग्रेस इमान्दार नहुँदा नतिजा प्रभावित भएको माओवादी केन्द्रको बुझाइरहेको हो। आइतबारदेखि सुरु भएको माओवादी केन्द्रको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन अपेक्षा गरे जस्तो सफल हुन नसकेको बताएका हुन्। माओवादीलाई हराउन गठबन्धनकै दलहरू लागि परिरहेको भन्दै प्रचण्डले माओवादी बलियो भएको ठाउँमा अन्य दलले खेलेको र कमजोर भएको ठाउँमा कुनै सहयोग नभएको बताएका छन्। रुकुम, रोल्पा, कालीकोट जस्ता जिल्लाहरूमा अरू दल एकातिर र माओवादी एक्लै एकातिर हुनु परेको पनि प्रचण्डले बताएको एक केन्द्रीय सदस्यले बताएका छन्। पार्टीले 150 देखि 175 को बीचमा स्थानीय तह निर्वाचनमा नेतृत्व जित्ने अपेक्षा लिए पनि अन्तर्घात र गठबन्धनका कारण सफल हुन नसकेको बताएका छन्। तर नतिजा तेस्रो स्थानमा भए पनि मत भने सुधारिएर आएको पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता केएमसी स्कुलमा मृत भेटिएकी रमाको शव अझै नउठेको अवस्था रहेको छ भने हत्या भएको आफन्तहरूले दावी गरेका छन्। बुद्धनगर स्थित केएमसी स्कुलमा एक कर्मचारी झुन्डिएको अवस्थामा मृत भेटिएपछि सो क्षेत्र तनावग्रस्त बनेको छ। मृतकका आफन्तले हत्याको आशंका गर्दै प्रदर्शन गरेका छन्। शनिबार बिहान केएमसी स्कुलको होस्टेलको क्यान्टिनमा कार्यरत 21 वर्षीय रमा रायमाझीको झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। उनको शव उठाउन सकेको छैन। आफन्तले हत्या भएको आशंका गर्दै स्कुलमा धरना दिइरहेका छन्, तोडफोड गरेका छन्, भीषण आन्दोलन समेत गरिरहेका छन्। मृतकका आफन्तले स्कुलले एक दिन पनि बिदा नदिएको, काम गरेको पैसा समेत नदिएको बताएका छन्। छोरीले स्कुलमा काम गरेको भए पनि घरबाटै खर्च पठाउनु पर्ने आफन्तको आरोप रहेको छ। दर्शकबिन, यसैबीच यता जेलमा रहेका रेशम चौधरीलाई गठबन्धनमा ल्याउन शीर्ष नेताहरूले दौडधुप तीव्र बनाएका छन्। जनता समाजवादी पार्टी नेपालका कार्यकारिणी सदस्य एवं सांसद रेशम चौधरी टिकापुर घटनाको आरोपमा जेलमा छन्। उनी जेलमा भए पनि राष्ट्रिय राजनीतिमा एक खालको चर्चामै रहन्छन् भने जसपा विभाजनको श्रृङ्खला होस् या आफ्नै पार्टी गठबन्धनको अवस्था होस्, उनी चर्चामै रहन्छन्। पछिल्लो समय आफ्नो श्रीमतीको नाममा नागरिक उन्मुक्ति पार्टी खोलिसकेपछि उनको चर्चा थप चुलिएको छ। विभिन्न पार्टीका शीर्ष नेताहरू दिनौँ जस्तो उनलाई भेट्न जेलभित्र गइरहेका हुन्छन्। चुनावी गठबन्धनका लागि शीर्ष नेताहरू जेलमै गएर रेशम चौधरीसँग छलफल गर्न थालेका छन्। केही दिन अघि लोसपाका अध्यक्ष महन्त ठाकुर उनलाई भेट्न जेलमै गएका थिए। रेशम चौधरीलाई उनले चुनावमा सहकार्यका लागि प्रस्ताव गरेको स्रोतले जानकारी दिएको छ। यसैबीच आफूले मुद्दा फिर्ता र जेलबाट रिहाईका लागि अझैसम्म लडिरहेको भन्दै ठाकुरले रेशम चौधरीसँग आगामी चुनावमा सहकार्यको प्रस्ताव गरेको स्रोतको भनाइरहेको छ। तर लोसपाका नेता मनिष मिश्रले आफ्नो पार्टीका अध्यक्ष ठाकुर गठबन्धनका लागि नभएर रेशम चौधरीको रिहाईका लागि भएको सङ्घर्षको अवस्था र प्रक्रियाका बारेमा छलफल गर्न गएको दावी गरेका छन्। दर्शकबिन, अन्तत रेशम चौधरी पावरफुल भएपछि जेलमा रहेका रेशम चौधरीलाई गठबन्धनमा ल्याउन शीर्ष नेताहरूको दौडधुप रहेको छ। माओवादी केन्द्र पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली लगायतका नेताहरू दौडधुपमा लागिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पहिरोमा पुरिँदा पाँच थरमा एकै घरका तीनजनाको मृत्यु भएको छ। पहिरोमा पुरिएर पाँच थरमा एकै घरका तीनजनाको मृत्यु भएको हो। शुक्रबार राति गएको पहिरोले फलेलुङ गाउँपालिका 7 बिहिनीदिका रूपलाल मगरको घर बगाएको थियो। घरसँगै बगेको तीनैजनाको मृत्यु भएको पाँच थरका प्रहरी नायब उपरीक्षक राकेश थापाले बताएका छन्। तीमध्ये 42 वर्षका रूपलालको शव हिजै फेला परेको थियो भने उनकी श्रीमती 42 वर्षकी गोमा र भतिजी 19 वर्षीय एलिसाको शव आज बिहान फेला परेको डिएसपीले जानकारी दिएका छन्। उनका अनुसार एस्काभेटरको सहायताले पहिरो फसाएपछि उनीहरूको शव भेटिएको रूपलालको घरभन्दा करिब 300 मिटर माथिबाट पहिरो आएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता आफूलाई निष्कासित गर्ने 5 नेतालाई वामदेव गौतमले जवाफी कारवाही गरेका छन्। केही दिन अघि मात्रै गठन भएको नेकपा राष्ट्रिय एकता अभियान पार्टीबाट आफूलाई निष्कासित गर्नेलाई संयोजक वामदेव गौतमले कारवाही गरेका छन्। सचिवालय सदस्य युवराज सफल सहित आफूलाई पार्टीबाट निष्कासित गरेको विज्ञप्ति निकाल्ने 5 जनालाई गौतमले जवाफी कारवाही गरेका हुन्। पार्टीको शनिबार बसेको सचिवालय बैठकले 4 दलका 5 नेतालाई निष्कासन गर्ने निर्णय गरेको हो। शनिबार अभियानमा आबद्ध हामी समाजवादी केन्द्रीय नेपाल, आधुनिक नेपाल समाजवादी पार्टी, नेकपा राष्ट्रवादी र आम नेपाली पार्टीका नेताहरूले संयोजक गौतमलाई निष्कासित गरेको भन्दै विज्ञप्ति निकालेका थिए। उनीहरूले गौतममाथि 5 बुँदे आरोप समेत लगाएका थिए। आफूलाई निष्कासित गर्नेलाई गौतमले जवाफी कारवाही गरेका हुन्। हस्ताक्षर गर्नेहरूले माफी मागेर यसअघि भएका क्रियाकलाप गलत भएको आत्मआलोचना गरे कारवाहीले बारे पुनर्विचार गर्ने पनि विकल्प दिएको वामदेव गौतमले बताएका छन्। दर्शकबिन यसैबीच यता छुट्टै भेला गर्ने डाक्टर बाबुराम भट्टराई पक्षको तीव्र तयारी रहेको छ। यसरी नै चल्ने हो भने जसपा यथास्थितिवादी अर्को एउटा शक्ति मात्र बन्ने भन्दै डाक्टर बाबुराम भट्टराईले अगाडि बढेका छन्। यसलाई लिएर गन्तव्यमा पुग्दैनौँ। जुन खालको सोच छ, संरचना छ र जुन खालको प्रवृत्ति हावी छ, यहाँभित्र बसेर रूपान्तरण गर्न सक्दिनँ, म देख्दिनँ भन्दै डाक्टर बाबुराम भट्टराईले अभिव्यक्ति दिएका छन्। जनता समाजवादी पार्टी जसपाको डाक्टर बाबुराम भट्टराई पक्षले छुट्टै भेला बोलाउने तयारी गरेको छ। अध्यक्ष उपेन्द्र यादवले केन्द्रीय कमिटी बैठक बोलाएको समय पारेर भेला गर्ने नेताहरूले बताएका छन्। यसैबीच पार्टीमा विवाद चलिरहेको बेला सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र कार्यकारिणी अध्यक्ष यादव बीच गत बुधबार भेट भएको थियो, तर त्यो भेटमा पनि पछि जसपा फुट उन्मुख रहेको छ। अध्यक्ष यादवले मन्त्री हेरफेरको तयारी गरेका छन् भने यही 27 र 28 गते वीरगञ्जमा केन्द्रीय समितिको बैठक बोलाएका छन्। भट्टराई पक्ष भने बैठकमा नजाने तयारीमा छ। डाक्टर बाबुराम भट्टराई स्वयं अब उपेन्द्र यादवसँग मिलेर जान सकिन्न भन्ने निष्कर्षमा पुगेको नेताहरूले बताएका छन्। दर्शकबिन अन्तत डाक्टर बाबुराम भट्टराईको पार्टी अब फुट्ने लगभग पक्का भएको छ। दर्शकबिन यसैबीच यता भने महँगीले सतायो, राहदानीले रुबायो भन्दै युवा सङ्घको भीषण प्रदर्शन गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको भातृ सङ्गठन युवा सङ्घले आइतबार राहदानी विभाग अगाडि विरोध प्रदर्शन गरेको छ। युवा सङ्घका नेता तथा कार्यकर्ताले राहदानी वितरणमा ढिलासुस्ती र सेवाग्राहीहरूले बेहोर्नु परेको चरम शास्ति विरुद्ध जुलुससहित त्रिपुरेश्वर स्थित विभागको गेट अगाडि विरोध प्रदर्शन गरेका हुन्। विरोध कार्यक्रममा सहभागीहरू महँगीले सतायो, राहदानीले रुबायो, राहदानी मेरो अधिकार के गर्दैछ सरकार, जनतालाई अतिभोज जन जस्ता नारा लेखिएको प्लेकार्ड बोकेर प्रदर्शनमा उत्रेका थिए। राहदानी वितरणमा ढिला सुस्ती र सेवाग्राहीहरूले बेहोर्नु परेको चरम शास्तिको बारेमा युवा सङ्घले आज विभागका महानिर्देशकलाई समेत ध्यान आकर्षण पत्र पठाएका छन्। दर्शकबिन यसैबीच यता महन्त ठाकुरलाई केपी शर्मा ओलीले प्रस्ताव गर्दै गठबन्धन गरेर चुनावमा जाउँ भनेका छन्। यता चुनाव अघि नै नेकपा एमाले र नेकपा एसबीच एकता हुन सक्ने भित्रभित्र तीव्र तयारी भएको छ। दोलखा केन्द्रबिन्दु भएर भूकम्प गएको छ भने महँगीले सतायो, राहदानीले रुबायो भन्दै युवा सङ्घको भीषण प्रदर्शन रहेको छ। दर्शकबिन यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणबारे परराष्ट्रले भन्यो तयारी पुगेपछि तिथिमिति घोषणा हुन्छ, तर एसएसपी दर्शकबिनहरू यति बेला पत्र नपठाएको खुलासा भएको छ। डाक्टर बाबुराम भट्टराईलाई माओवादीमा फर्काउन कुराकानी चलिरहेको माओवादी केन्द्रको बताइरहेको। दर्शकबिन यसैबीच यता ईश्वर पोखरेलको क्षेत्रमा रन्जु दर्शनाको उम्मेदवारी घोषणा भएपछि नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको निर्वाचन क्षेत्रमा रन्जु दर्शनाले स्वतन्त्र उम्मेदवारीको घोषणा गरेपछि नेकपा एमाले आत्तिएको अवस्था रहेको छ। दर्शकबिन यसैबीच यता भारतले नेपाललाई 75वटा एम्बुलेन्स र 17वटा विद्यालय बस उपहार दिएको छ। प्रचण्डसँगको भेटबारे राजेश हमालले राजनीतिमा प्रवेश गर्न लागेको होइन भन्दै अभिव्यक्ति दिएका छन्। परराष्ट्र मन्त्री नारायण खड्का चीन भ्रमणमा जाने तयारी भएको छ। यता डाक्टर बाबुराम भट्टराईलाई माओवादीमा फर्काउन कुराकानी चलिरहेको नेकपा माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले जानकारी दिएका छन्। यता भने पदाधिकारी तत्काल टुङ्ग्याउन प्रचण्डलाई दबाब दिँदै माओवादीका केन्द्रीय सदस्यहरू सक्रिय रहेका छन् भने काङ्ग्रेस इमान्दार नहुँदा नतिजा प्रभावित भएको पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। यसैबीच केएमसी स्कुलमा मृत भेटिएकी रमाको अझै शव नउठेको अवस्था छ भने हत्या भएको आशंका भएको आफन्तीहरूले बताएका छन्। परराष्ट्र मन्त्रालयले एसपीपीमा सहभागी नहुने निर्णय अमेरिकाले पत्र पठाउनै बाँकी रहेको खुलासा भएको छ।